यदि कुनै व्यवसायीले त्यस्तो गलत काम गर्नुहुन्छ, हामीले थाहा पायौँ भने उहाँलाई हाम्रो साधारण सदस्यबाट निलम्बन गर्ने हाम्रो निर्णय गरेका छौँ हाम्रो होटल व्यवसाय समितिले।
सिधापत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो संवादमा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी होटल सञ्चालनमा देखिएका समस्या र समाधानका उपाय के हुन सक्छन्, कसरी होटल व्यवसायीहरू चलिरहेका छन् र अझै यसलाई प्रमोट गर्नका निमित्त के गर्नुपर्छ, राज्यको तर्फबाट के कस्ता सुविधाहरू प्राप्त भएका छन् र यसका अतिरिक्त लमही होटल व्यवसायी समितिले के गर्दैछ आफ्नो सदस्य होटलहरूलाई, यसैहरू बारेमा संवाद केन्द्रित राख्नेछौँ। जसका लागि कार्यक्रममा निम्त्याएका छौँ लमही होटल व्यवसायी समितिका अध्यक्ष नारायण प्रसाद भुसाल। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा स्वागत छ यहाँलाई, बधाई पनि छ।
धन्यवाद।
यहाँ त सर्वसम्मत हुनुभयो यहाँ अध्यक्ष।
सर्वसम्मति भयो, सबै व्यवसायीहरूको चाहिँ समस्यालाई उजागर गरेर
के चाहिँ जादु गर्नुभयो, जताततै गठबन्धन भएको होला, तपाईँ फेरि गुना यहाँ र कुनै राजनीतिक आग्रह पूर्वाग्रह नभएर सर्वसम्मतै हुनुभयो।
हाम्रो होटल व्यवसाय समितिमा केन्द्रदेखि तलैसम्म चाहिँ त्यति राजनीतिक पूर्वाग्रह राखेर चाहिँ अझै त्यस्तो भएको छैन। अब हामी व्यवसायीले सबै व्यवसायीको पिरमर्का, जसले पिरमर्कामा काम गर्छ, अप्ठ्यारो पर्दा चाहिँ जसले चाहिँ साथ दिन्छ उसैलाई चाहिँ सपोर्ट गर्ने हो। मैले विगतमा 2063 सालदेखि लमही आएपछि लमही होटल व्यवसाय, पहिला चाहिँ दाङदेउरी होटल व्यवसाय समितिको मातहतमा थियो यो यहाँ लमही पनि। त्यति बेलादेखि मैले चाहिँ यहाँ कोषाध्यक्ष, दुई कार्यकाल कोषाध्यक्ष, एक कार्यकाल सचिव भएर काम गर्दै गर्दा सबै व्यवसायीहरूको पिरमर्कामा चाहिँ अप्ठ्यारो पर्दा रात बिरात चाहिँ कसैले दुःख दिँदा चाहिँ म सबैको समस्यामा चाहिँ जुट्ने, त्यहाँ पुग्ने भएको हुनाले मलाई चाहिँ तपाईँ अनिवार्य चाहिँ एक कार्यकाल चाहिँ अध्यक्ष हुनैपर्छ भनेर साथीहरूको चाहिँ जोर जबरजस्ती, मेरा जोर जबरजस्तीले होइन, साथीहरूकै जोर जबरजस्तीले मलाई चाहिँ अध्यक्ष बनाउनु भएको छ।
अध्यक्षता प्राप्त भयो। सर्वसम्मत संस्थाहरूमा सर्वसम्मत नेतृत्व राम्रो कि निर्वाचनबाट आएको नेतृत्व राम्रो?
सबभन्दा चाहिँ सर्वसहमतै भएको राम्रो हुन्छ। किन भन्दाखेरि निर्वाचन भइसकेपछि दुई पक्ष हुन्छ, दुई पक्ष भइसकेपछि एउटा पक्षले असहयोग गर्ने भन्ने हुन्छ, एउटा पक्षले मात्र काम गर्दाखेरि चाहिँ अलि अप्ठ्यारो महसुस हुन्छ, किन भन्दा अरू सङ्घ संस्थामा देखिया छ। त्यही भएर हामीले चाहिँ यो होटल व्यवसाय समिति भनेको सबैभन्दा चाहिँ जोखिम पेसा हो। यो पेसामा चाहिँ आफ्नो पेसालाई थाती राखेर चाहिँ सबै हाम्रो चाहिँ 450 व्यवसायी छ हाम्रो लमही होटल व्यवसाय समितिमा दर्ता भएका। यिनी सबै व्यवसायीलाई पिरमर्का भनौँ केही अप्ठ्यारो पर्दाखेरि पुग्नुपर्छ, काम गर्नुपर्छ। आफ्नो व्यवसायलाई गर्दा गर्दै पनि व्यवसायीको पिरमर्कालाई चाहिँ बुझ्न सकिएन भने नेतृत्वमा बसेको कुनै अर्थ रहन्न। त्यस कारणले सबै व्यवसायीलाई अप्ठ्यारो पर्दाखेरि साथ र सहयोग गर्न सक्ने क्षमता भएको र यहाँ चाहिँ अब विभिन्न किसिमका चाहिँ अब होटलमा चाहिँ विभिन्न किसिमका चाहिँ मान्छेहरू आउँछन्। ऊ चाहिँ यो होटल भनेको कस्तो पेसा हो भन्छ भने देशका सबभन्दा राम्रा योजनाहरू पनि होटलमा बन्ने गर्छन्, होइन? चोरी डकैती गर्ने, मान्छे मार्ने योजना पनि होटलमा बसेर गर्छन्। त्यो भएको हुनाले मान्छेलाई कति बेला के पर्छ, व्यवसायलाई कति बेला के पर्छ, त्यो जागरुक गराउन सक्ने क्षमता भएको, नेतृत्व गर्न सक्ने क्षमता भएको मान्छे नेतृत्वमा गएर सबैको साथ सहयोग भयो भने नेतृत्व सफल हुने हो।
नेतृत्व त्यसरी सफल हुन्छ। अब यहाँ निर्वाचित हुनुभएको छ, त्यसमा पनि सर्वसम्मत हुनुभएको छ। आफू नेतृत्वमा आइसकेपछि आफूले पनि केही गर्नुपर्छ भन्ने एजेन्डाहरू हुन्छ, केही प्रस्तावहरू, एजेन्डाहरू, ठोस एजेन्डा लिएर नेतृत्वमा आएको हुन्छ। तपाईँको चाहिँ होटल व्यवसायको क्षेत्रमा के चाहिँ गर्छु भन्ने तपाईँको मूल उद्देश्य छ?
मेरो सर्वप्रथम होटल व्यवसायीहरूलाई जागरुक गराउने, एकदम चाहिँ खाना बस्नको चाहिँ बाहिरबाट आउने पर्यटक भित्राउने चाहिँ हाम्रो पर्यटन व्यवसाय पनि हो होटल व्यवसाय। पर्यटकहरूलाई के गर्दा आकर्षित गराउन सकिन्छ र आन्तरिक पर्यटक बाह्य पर्यटकलाई कसरी आकर्षण गर्ने, उनीहरूलाई कसरी चाहिँ गर्ने कुराहरू, उनीहरूसँग कस्ता कुरा गरेर चाहिँ उनीहरू चाहिँ आकर्षित हुन्छन्, बस्न राम्रो बासको व्यवस्था गराउने, खानाको राम्रो व्यवस्था गराउने र उनीहरूलाई चाहिँ यहाँ चाहिँ धार्मिक पर्यटन स्थलहरू होइन, पर्यटन स्थलहरू चाहिँ कहाँ कहाँ छन् तिनी चाहिँ घुमाउने, यहाँ यहाँ छ भनेर चाहिँ हामीले चाहिँ हाम्रो देउखुरीको क्षेत्रमा पर्यटन घुम्न जाने ठाउँहरू, पर्यटक स्थलहरू कहाँ कहाँ छन्, धार्मिक स्थलहरू कहाँ कहाँ छन्, यहाँ यस्तो छ, यहाँ यस्तो छ, घुम्न जानुहोस् अथवा हामी लिएर जान्छौँ, हामी सहयोग गर्छौँ भनेर चाहिँ व्यवसायीले आन्तरिक पर्यटक बढी त अब आन्तरिक पर्यटकै हो यहाँ आउने, बाह्य पर्यटक अलिक कम आउँछ। अब आन्तरिक बाह्य पर्यटकहरूलाई बस्न र खानाको चाहिँ एकदम राम्रो, कहीँबाट चाहिँ केही अप्ठ्यारो नहोस् उनीहरूलाई, त्यसको चाहिँ ग्यारेन्टी गर्नुपर्छ।
बाह्य पर्यटकहरू किन तान्न सकिएको छैन? बाह्य पर्यटकहरूलाई बस्नका निमित्त अझै पनि लमहीमा पर्याप्त होटल, त्यस्तो सुविधा सम्पन्नहरू होटल नभएरै हो।
त्यस्तो होइन भानु सर, यहाँ बस्नलाई असुविधा भनौँ धेरै पर्यटकहरू त यहाँ आउने कुरो भएन। अब लगभग तपाईँको चाहिँ 100-150 जना चाहिँ राम्रो होटलमा 100-150 वटा चाहिँ बेड भएका राम्रा होटलहरू यहाँ छन्। बाहिरबाट चाहिँ आएर चाहिँ बस्नलाई असुविधा भएको त्यस्तो होइन। हामीसँग चाहिँ डिलक्स रुमहरू छन्, हामीसँग एसी रुमहरू छन्, हामीसँग कटेज रुमहरू छन् होइन। अब यहाँ मेन कुरो पर्यटकहरू धेरै नआउनुको मुख्य कारण त यहाँ चाहिँ पर्यटक स्थल, पर्यटकीय स्थलहरू चाहिँ अलिक कम भएको।
पर्यटकीय स्थलहरू छैनन्। पर्यटकीय स्थलहरू छैनन् कि भएका पर्यटकीय स्थलहरूलाई पनि प्रमोट गर्न सकिएको छैन?
अब धेरै छैनन्, हामीले सुन्नमा आएको धेरै छैनन्, भएका पनि यहाँको चाहिँ प्रचार प्रसारको कमीले हो या चाहिँ केले हो ओझेलमा परेका छन् होइन। त्यस कारणले अब हामीसँग एकदम चर्चामा आएको अहिले चाहिँ देउखुरीमा अब रियाधाम छ पर्यटक स्थल भनौँ धार्मिक स्थल, अनि पर्यटन स्थल चाहिँ जखेराताल छ, माथि चाहिँ धार्मिक स्थल चाहिँ देवीकोट छ, उता चाहिँ बागनाथ बाबा छ चाहिँ गढवा गाउँपालिकामा जङ्गलकुटी।
जङ्गलकुटी।
त्यसपछि चाहिँ यहाँ अब नेपालकै दोस्रो लामो पुल हेर्न भनेर चाहिँ टाढा टाढाबाट आउनुहुन्छ, त्यो सिसेनियामा छ। अनि चाहिँ यो सुनछारी भन्ने छ। अब यस्ता चाहिँ छन्। अब यिनलाई चाहिँ हामीले धेरै प्रचार प्रसार पनि गर्न नसक्नुको मुख्य कारण हो होइन, नत्र चाहिँ नभएको होइन।
यसका बावजुद पनि होटलहरूमा निकै मन्दी। तपाईँले भन्नुभयो नेपालकै दोस्रो लामो पुल पनि देउखुरीमै पर्दछ, सिसिनिया क्षेत्रमा पर्दछ भन्नुभएको छ। कुनै बेला त्यो वरपरका रिसोर्टहरू अलिक चहल पहल भएको र अलिक हौसिएका पनि थिए व्यवसायीहरू, अहिले त्यता पनि सुनसान जस्तो देखिएको छ र समष्टिगत रूपमा होटल व्यवसाय त्यति चहल पहल देखिएको छैन। यो बर्खा मौसमले हो अथवा हामीले भनेअनुसारको सुविधा होटल व्यवसायीहरूले ग्राहकलाई अथवा पर्यटकहरूलाई दिन नसकेर?
मुख्य कारण के हो भानु सर भने यो होटल व्यवसायी धेरै चाहिँ अहिले चाहिँ उ नभएको, नचल्नुको मुख्य कारण त अब कोभिडले थिलो थिलो भयो पहिला होइन। विश्वमा फैलिएको कोभिडले गर्दाखेरि चाहिँ मान्छे चाहिँ डर त्रास बढी भयो होइन। अब के हुने हो कस्तो हुने भन्ने भयो, मान्छे चाहिँ व्यापार व्यवसाय एकदम चौपट भयो। त्यसपछि आएर चाहिँ अब यो अब अहिले चाहिँ आर्थिक मन्दी, एकदमै आर्थिक मन्दी छ, मान्छेसँग पैसा छैन। आएका पर्यटक भनौँ घुम्न आउने मान्छेहरूसँग पैसा छैन। पैसा भए सबभन्दा ठुलो कुरो आर्थिक हो। आर्थिक मन्दीको कारणले अहिले चाहिँ मान्छेको चहल पहल छैन। अब हो लमही यो पूर्व पश्चिम राजमार्गको मध्यबिन्दु पर्छ, यो एकदम सेन्टर हो। यहाँ मेची महाकाली, मेचीबाट महाकाली, महाकालीबाट मेची, काठमाडौँ उता चाहिँ पश्चिमतिर जाने हो मेन वासस्थान गर्ने ठाउँ हो। तर पहिला चाहिँ धेरै चहल पहल थियो, यो लमही धेरै चाहिँ माथि थियो व्यवसायमा। अहिले चाहिँ मेन कुरो चाहिँ अब आर्थिक मन्दी जो हो
आर्थिक मन्दी, कोभिड पछि अहिले आर्थिक मन्दीले गर्दा पनि चहल पहल नभएको र होटल व्यवसायीहरू त्यति फस्टाउन नसकेको अवस्था।
एकदमै बरु
यहाँले थोरै प्रसङ्ग उठान गर्नुभएको थियो कि होटल व्यवसाय आफैमा जोखिम हो भन्नुभएको छ। कस्ता जोखिमहरू हुन्छन् होटलमा?
त्यही त मैले अघि नै भनिसकेँ, होटलमा राम्रा योजनाहरू पनि होटलमा हुन्छन् अनि नराम्रा योजनाहरू पनि। अब मान्छे को हो कस्तो हो अनुहार हेरेर त थाहा हुन्न होइन। अब राम्रा मान्छे प्रवेश गरे कि अब खराब मान्छे प्रवेश गरे भनेको त उसको अनुहार हेरेर त थाहा हुन्न। त्यस कारणले अब चाहिँ त्यही होटलमै धेरै घटनाहरू भएका छन्। अब चाहिँ सँगै आछन्, श्रीमान श्रीमती बनेर कापीमा इन्ट्री गरेर चाहिँ कोठा बस्छन् अनि चाहिँ मान्छे मारेर चाहिँ भागेका उदाहरण पनि छन् होइन। त्यो कारणले अब कोही चाहिँ अब हामीले चाहिँ अब झोला खानतलासी गर्ने कुरो हुन्न, कहिले चाहिँ हतियार बोकेर आएको हुन्छन्, हतियार चाहिँ कोठा फालिदिएर चाहिँ उपयोग
नोटिसहरू होटलमा नोटिसहरू यताकता धेरैजसो होटलमा नोटिसहरू पनि राखिएका हुँदैनन्। अब नेपाल सरकारले जारी गरेका नोटिस र होटल व्यवसायी समिति तपाईँले पनि आफै एउटा सादा सङ्गठनको हैसियतले नोटिसहरू सबै होटलमा अब राज्यद्वारा प्रतिबन्धित चिजवस्तुहरू राख्न पाइने छैन, यी आदि चिजहरू सबै राखेका नोटिसहरू पनि यताकता
त्यो हामीसँग छन् नोटिसहरू हामी राखेका छौँ। अब सबैले नराखेको होला, धेरै धेरै जसोले राखेका छ। अब मानौ अब हतियार ल्याएको छ, झोला खोल्ने अधिकार त हामीसँग छैन। हामीले लेखेका छौँ तपाईँले निषेधित, सरकारले निषेधित गरेका चिज ल्याउन पाइने छैन भनेर हामीले चाहिँ एउटा बोर्डमा लेखेर राखेका छौँ। अब उसले झोला लिएर जान्छ, कोठा जान्छ, अनि चाहिँ झोला फालिदिएर हिँड्यो भने अब कति बेला जान्छ, बदमास मान्छेको त के विश्वास हुन्छ र। त्यस कारणले मैले चाहिँ होटल व्यवसाय चाहिँ जोखिम व्यवसाय हो भनेको हो।
जोखिम हो। यो जोखिम हटाउन के गर्नुपर्छ त? राज्यद्वारा तपाईँहरूलाई गरेको सपोर्ट कस्तो छ र यो जोखिमको विषयमा फेरि अब तपाईँहरूलाई पनि अनुसन्धानको दायरामा गलत चिजहरू हुँदा तपाईँहरूलाई पनि अनुसन्धान गर्ने क्रममा केही दुःख शास्ति पनि भोग्नु पर्ला र यो जोखिमलाई न्यूनीकरण गर्न तपाईँको अब निर्वाचित भइसकेपछि यसलाई कसरी सहजीकरण गर्नुहुन्छ?
सबैभन्दा पहिले व्यवसायलाई जोखिम कम गर्नको लागि जब चाहिँ पाहुना हाम्रो होटल चाहिँ मन्दिर हो, मन्दिरमा चाहिँ देवताहरू आउँछ, तिनी देवताहरू कस्ता खालका आए आफूले पनि चिन्नु पर्यो। ग्राहक भनेको देवता हो, देवतालाई कस्तो हो पहिला चाहिँ सुरुमा हामीले चाहिँ उसको परिचय खुल्ने कार्ड होइन, कहाँ के गर्नुहुन्छ, तपाईँको नाम के हो, जन्मस्थान कहाँ हो भनेर सबै खुल्ने परिचय कार्ड अनिवार्य लिएर सबै व्यवसायीले चाहिँ कापीमा हामीसँग चाहिँ हामीले चाहिँ होटल व्यवसायी लमही होटल व्यवसाय समितिले एउटा इन्ट्री बुक बनाएको छ, त्यो इन्ट्री बुक सबैले राख्ने अनि उसको स्पष्ट परिचय खुल्ने कार्ड हेरेर उसको चाहिँ इन्ट्री गर्ने होइन। इन्ट्री गरेर तपाईँ चाहिँ अब निस्किने उसलाई निस्किने समय अनि चाहिँ आएको समय हामीले सबै चाहिँ त्यो इन्ट्री बुकमा राखेका छौँ। सबै चाहिँ लेखेर उसले चाहिँ के मान्छेले यतिखेर के बुझ्नुपर्छ भन्दाखेरि यदि बदमास मान्छे आछ भने त्यति थाहा हुन्छ। इन्ट्री गर्दाखेरि उसले चाहिँ आफ्नो ठेगाना चाहिँ दिन हचकच गर्छ होइन। त्यस कारणले त्यो हचकच गर्यो भने त्यो मान्छे चाहिँ गतिलो मान्छे होइन, त्यसलाई चाहिँ त्यो शङ्कास्पद मान्छे हो, यसलाई चाहिँ बास नदिन चाहिँ म अनुरोध गर्छु।
शङ्कास्पद मान्छे हो भनेर त्यसरी बुझ्नुपर्छ।
आफ्नो परिचय स्पष्ट रूपमा परिचय दिन्न भने त्यो मान्छे चाहिँ गलत मान्छे हो, गलत नियतले आछ, यो मान्छेलाई चाहिँ बास बसाल्यो भने भोलि हामीलाई जो अप्ठ्यारो हुन्छ भनेर चाहिँ व्यवसायले बुझ्नुपर्छ। राम्रो छ।
अध्यक्षज्यू, छलफलका विषयवस्तुहरू थिए तर समय सकिएको सङ्केत हामीले प्राप्त गरेका छौँ। अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई र तपाईँको होटल व्यवसायी साथीहरूलाई संक्षिप्त दुई लाइनमा के भन्नुहुन्छ?
मैले सर्वप्रथम मेरा साथीभाइहरूलाई, मेरो चाहिँ व्यवसायहरूलाई एकदम होटल व्यवसाय मर्यादित तरिकाले चलाउने, खाना बस्नको चाहिँ राम्रो व्यवस्था गरिदिने, अरू व्यवस्था केही छ भन्न कोही ग्राहकले भन्छ भने हामीसँग होटलमा हुने काम, होटलमा हुने सेवा सुविधा हामी सबै गर्छौँ, अरू व्यवस्था हामीसँग छैन भनेर चाहिँ पाहुनालाई राख्नु होला। यदि कुनै व्यवसायीले त्यस्तो गलत काम गर्नुहुन्छ हामीले थाहा पायौँ भने उहाँलाई हाम्रो साधारण सदस्यबाट निलम्बन गर्ने हाम्रो निर्णय गरेका छौँ। हाम्रो होटल व्यवसाय समितिले गलत ऊ चाहिँ काम गरेर पैसा चाहिँ कमाउन खोज्ने होइन, इज्जत साथ आफ्नो व्यवसाय लमहीमा ओहो कति राम्रो व्यवसाय छ, कति राम्रो रेस्पेक्ट गर्छन् भन्ने चाहिँ हिसाबले चाहिँ व्यवसाय चलाउने, गैर सरकारले प्रतिबन्धित गरेका चिज केही पनि गरेर यदि हाम्रो व्यवसायले त्यस्तो चाहिँ लुकीछिपी गर्नुहुन्छ भने त्यो अब आइन्दा नगर्नुहोस्। म एकदम निष्ठुरी भएर म लाग्छु। यो चाहिँ गलत कामको म एकदम भण्डाफोर गरेर मैले चाहिँ मेरो यो एरियामा, लमही नगरपालिका एरियामा गलत काम भएको छ भन्ने चाहिँ कुनै व्यवसायीबाट आयो भने त्यसलाई हामीले चाहिँ हाम्रो साधारण सदस्यताबाटै निलम्बन गर्ने चाहिँ हामीले निर्णय गरेका छौँ।
गलत कामलाई प्रोत्साहन गर्नुहुन्न, त्यसलाई दण्डनीय दिनेतर्फ तपाईँ पनि त्यसमा लाग्नुहुन्छ। र अन्तमा समयका बावजुद हाम्रो कार्यक्रममा सहभागी भई आफ्ना विचार राखिदिनु भएको छ, संस्थाका विचार राखिदिनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद भानु सर, मलाई पनि चाहिँ आफ्नो व्यवसायिक बारेमा कुराहरू राख्न अवसर दिनुभयो, जुराइदिनु भयो। यसमा चाहिँ म हजुरलाई, हजुरको यो सिधापत्र अनलाइनलाई एकदम धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
आजको सिधा संवाद यहीँ सकिन्छ। हामी अर्को संवादको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र मेघमान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। नमस्कार।